के छ, आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय जसरी सरकारले एक किसिमले पूर्व विशिष्ट व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीदेखि उच्च ओहदामा भएका कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण गर्ने, करापझ्याप पार्ने, थुनिहाल्ने भन्ने एउटा अभियान अठोट लिएर अघि बढ्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री प्रचण्ड श्रीलङ्काको भ्रमणमा निस्किनु भएको छ। अहिले राजनीतिक पेरिफेरीमा प्रचण्ड कतै भागेका हुन् कि अब देउबा जस्तै आउँदैनन् कि भन्ने चर्चा पनि छ। यो विषयलाई कसरी लिनुभएको छ हजुरले?
तपाईँले त्यो सम्पत्ति छानबिन गर्ने जुन प्रश्न गर्नुभयो नि, यो हावादारी गफ हो।
11,000को त छानबिन सुरु गरिसक्यो, 35,000को पुर्याउने भन्ने सरकारको दाबी छ, बालेन सरकारको।
कसले कसले सुन्नुहोस्, यता सुन्नुहोस्, म भन्दैछु। अनि छानबिन कसरी हुन्छ? सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा पनि दर्ता भइसकेको छ। राज्य चाहिँ मापदण्डबाट चल्छ क्या। मैले यो विषय चाहिँ तपाईँको चाहिँ उहाँहरूले सम्पत्ति छानबिन गर्ने भन्ने प्रश्न उठाएपछि मैले उहाँहरूलाई के भनिदिएको थिएँ भने, तपाईँहरू जस्तै क्या सञ्चारकर्मी महोदय मार्फत राज्यले एउटा मापदण्ड अवलम्बन गरेको छ है, क्यारे पदोस्थापित व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने विषयका सन्दर्भमा सर्वोच्च अदालतले राजीव पराजुली विरुद्ध शाही आयोगको मुद्दामा एउटा मापदण्ड खडा गरेको छ। त्यो मापदण्ड भनेको के हो भन्नुहुन्छ भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्छ, त्यो कन्स्टिट्युसनल इस्टाब्लिसमेन्ट हो, संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्थालाई एडक इस्टाब्लिसमेन्ट अर्थात् अस्थायी व्यवस्थाले चाहिँ के अरे संविधानलाई चाहिँ निषेध गर्दैन। त्यसकारण यो क्रिया गर्ने क्रिया जुन क्रिया गर्न खोजिएको छ त्यो गलत छ।
यो अख्तियार अनुसन्धान आयोगलाई डाक्टर साहब, अख्तियार अनुसन्धान आयोगलाई सरकारले विश्वास नगरेर सम्पत्ति शुद्धिकरण आयोग गठन गरे हो त अहिले?
अनि होइन, राज्य चल्ने भनेको विश्वासले चल्ने हो। मैले तपाईँलाई विश्वास गरिनँ, मैले तपाईँको संसार जगतको विश्वास गरिनँ भन्ने छुट मलाई हुन्छ अहिले? अनि ठिक छ, त्यो विषय भयो भने त्यो विषयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सशक्त बनाउने, परिमार्जन गर्ने, के अरे रूपान्तरण गर्ने, विकसित गर्ने, योग्य मान्छेहरू लिने, दक्ष मान्छेहरू राख्ने भन्ने विषय त त्यही संविधानमा त्यो विधि छ त। मैले भन्न खोजेको विषय के हो भने, राज्य विधिबाट सञ्चालित हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अल्टरनेटिभ अर्को आयोग गठन गर्न यही संवैधानिक मापदण्डले मिल्दैन। त्यो संवैधानिक मापदण्ड मुताबिक अगाडि बढ्नका निमित्त प्रबन्ध चाहिन्छ, व्यवस्थापन चाहिन्छ। त्यो व्यवस्थापन पार्लियामेन्टले स्थापित गर्न सक्छ। अर्थात् अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई परिमार्जित गरेर त्यहाँ होइन, उनीहरूका मान्छेहरू ती अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्छेलाई छानबिन गर्ने प्रक्रियामा ल्याइदिनुहोस् न, तिनीहरू आफै त्यहाँबाट निस्किएर बाहिर जान्छन्।
महाअभियोग लाउने।
उनीहरूलाई राजीनामा दिन लगाउनुहोस्, तपाईँहरूको काम चाहिँ क्या काम लागि छैन, तपाईँहरूले यो विषय गर्न सक्नु भएन भन्दा उहाँहरूले त्यसको जवाबदेहिता र जिम्मेवारिता पुरा गर्न सक्नु भएन भने अभियोगको प्रश्न पनि आउँछ।
तर बालेन र सुदनले एक एक भ्रष्टहरूको पाता कस्तो जेलमा पुर्याउँछ भन्छन् त, यो झैँ चाहिँ यही हल्ला छ।
यता एउटा कुरा के बुझ्नुहोस् भने, तपाईँ सबभन्दा पहिला तपाईँको परीक्षण गरेपछि बल्ल अर्काको परीक्षण गर्ने नैतिक साहस जन्म हुन्छ। बुझ्नुभयो भएन? तपाईँले सम्पत्ति छानबिन गर्न बसेका मान्छेहरू उहाँहरू पब्लिक स्क्रुटिनीमा कति हुनुहुन्छ? उहाँहरूले आफ्नो पहिला छानबिन गर्नुभयो कि गर्नु भएन? गर्नुभयो कि गएन? उहाँले छानबिन गर्नुभयो, उहाँहरूको खाता सार्वजनिक गर्नुभयो, उहाँहरूको सम्पत्ति विवरण देखाउनु भयो। पहिला के हो भन्नुहुन्छ भने राज्य योग्यताले चल्छ क्या, राज्य विधिले चल्छ। शासकहरू शासकका रूपमा परिभाषित हुन योग्यता, नैतिकता, दक्षता, क्षमता, काबिलता, प्रबलता चाहिन्छ। त्यो पहिला पुष्टि गरिसकेपछि छ नि, पहिला पहिला त्यो विषय म आफैमा त्यो पुष्टि गर्नुपर्छ।
होइन, अहिलेको सरकार रवि बालेन सुदन भन्दा अझै मजबुत हो नि त, पुरानै पुरानै योग्यताले चलेकाले देश बनाएछ ओली देउबा प्रचण्डहरूले।
होइन, यता सुन्नुहोस्, तपाईँ हामी पुरानासँग तुलना गऱ्यौँ भने पश्चगामी हुन्छौँ क्या, बुझ्नुभयो भएन? तुलना कोसँग गर्ने हो भने अगाडिकासँग गर्ने हो। तुलना कोसँग गर्ने भन्दा अगाडिकासँग गर्ने, पछाडिकासँग होइन।
तर अगाडि कोही आएन नि त, चुनाव भोट ब्यालेटमा सबै बहिष्कार, कोही भित्रै नसक्ने, 2/3 नजिक 2/3 नजिक राजसभा, चुपचाप घन्टी छाप, बालेन प्रधानमन्त्री, अहिले के लाग्छ र अब?
कसले कसले अगाडि जगतमा उहाँहरू मात्रै हुनुहुन्छ। सुन्नु, म यता सुन्नुहोस्, जगतमा उहाँहरू मात्रै हुनुहुन्छ, जगतमा उहाँहरू मात्रै हुनुहुन्छ।
1990ले दिएको विश्वव्यापीकरणको अर्थ के हो? जगत छ उहाँहरूको अगाडि। यहाँ दक्षिणतिर छिमेकीहरू छन्, उत्तरतिर छिमेकीहरू छन्। गणतन्त्र भएका देशहरू कस्ता छन्, राजसंस्था भएका देशहरू कस्ता छन् भन्ने पनि जगतमा छन्। बुझ्नुभयो भएन?
तर जनताले त सर्लक्क 5 वर्ष देश हाँक है भनेर चाबी जिम्मा लायो नि होइन र?
अनि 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 हो, सुन्नुहोस्, यता सुन्नुहोस्, त्यसको पनि विवाद छ, कृत्रिम हो कि प्राकृतिक हो भन्ने नागरिकहरूको बिचमा त्यो पनि शङ्का छ। बुझ्नुभयो भएन? त्यस कारण यी व्यापक विषय छन् क्या, व्यापक विषय छ।
यो त प्रचण्डकै भाषा सापट्टि भएन र डाक्टर साहब?
त्यस होइन, त्यो म कहिले पनि
आफै चुनाव उठ्ने, रुकुम पश्चिम पुगेर जित्ने, अनि चिचिलो बच्चा जस्तो भयो पार्टी होइन, भर्खरका युवाहरू छन् संसदमा गए नाति उमेरका लाज लाग्ने, लाज बचाउन यो चुनावै गलत थियो, यो भ्रम हो, फेक हो भन्नु त सुहाएन नि होइन र?
यता सुन्नुहोस्, होइन, तपाईँले रेफरेन्स दिँदा पनि अलिक गतिलो मान्छेको रेफरेन्स दिनुहोस् क्या। 17,000को यमराजले यो बोले भन्ने रेफरेन्स दिँदा तपाईँको गरिमा कहाँ पुग्छ, मेरो गरिमा कहाँ पुग्छ?
देशको पूर्व प्रधानमन्त्री चार चारचोटि भइसकेको,
कसले? हुसेन हाब्रे पनि कुनै दिन यो जगतमा, यता सुन्नुहोस्, यता सुन्नुहोस्, हुसेन हाब्रे पनि यो संसारमा कुनै दिन प्रधान क्या राष्ट्रपति थियो, चाउचेस्कु पनि कुनै दिन राष्ट्रपति थियो, अगस्तो पिनोचे पनि राष्ट्रपति, सद्दाम हुसेन पनि राष्ट्रपति, क्या अरे दलको नेताका रूपमा ओसामा बिन लादेन पनि थियो।
गणतन्त्रको पिता प्रचण्ड।
मान्छन् जगतले? तपाईँले एक दिन मानिदियो कसैले, तपाईँ मान्नुहुन्छ? तपाईँ 17,000को चाहिँ यमराजका रूपमा परिभाषित गर्नुहुन्छ वा यो मुलुकको पूर्व प्रधानमन्त्रीका रूपमा परिभाषित गर्नुहुन्छ? यी विषय। त्यस कारणले मेरो यति मात्रै कमेन्ट हो कि रिफरेन्स दिँदाखेरि पनि अलिक सभ्यताको रेफरेन्स, अलिक बौद्धिकताको रेफरेन्स, अलिक विवेकशीलताको रेफरेन्स, अलिकति ज्ञानशीलताको रेफरेन्स लिने प्रयास गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो सल्लाह हो।
होइन, हजुर जस्तो बौद्धिक व्यक्तित्व होइन, जस्तो यहाँ सुन्नु न, अब प्रचण्ड सुटुक्क श्रीलङ्काबाट हङकङ पुग्ने हुन् कि देउबा भेट्न, कता नआउने पो हुन् कि यता सरकारकोले भ्रष्टहरू क्र्यापज्याप पार्ने एक किसिमको मिडियाबाजी हो कि स्टन्ट हो कि रियालिटी हो, थर्कमान छन् पुराना नेताहरू, तपाईँलाई पनि थाहा छ।
सल्लाह म भन्दैछु। कोही
भर्खरै देउबाको पनि हङकङमा लडेर हात भाँचियो रे, त्यता पो पुग्ने हुन् कि नफिर्किने हुन् कि भन्ने आकलन छ कि?
होइन, त्यो सक्कली भाँचिएको हो कि नक्कली भन्ने भेरिफाई भयो त? भयो कि भएन? प्रचण्ड क्या श्रीलङ्काबाट हङकङ जाने हैसियत राख्छै राख्दैन, त्यो पनि यकिन भयो त? भएको छैन नि। त्यस कारण हामी यो होलोक्राट जस्तो फन्डाबाजमा चाहिँ नजाउँ क्या। मात्र के हामीले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कन्भिन्स जुन म्याटर हुन्छ नि, तपाईँ आफैमा केमा कन्भिन्स हुनुहुन्छ भने, जस्तो विगत साबिक 35 वर्षमा यो मुलुकमा पातकता थियो, शासनता थिएन, बुझ्नुभयो नि? गणतान्त्रिक शासन व्यवस्था भनेको यो मुलुकका निमित्त के अरे तपाईँको चाहिँ यसले सभ्यता पनि बोक्न नसक्ने, मौलिकता पनि बोक्न नसक्ने, परम्परा पनि बोक्न नसक्ने यो किसिमको शासन व्यवस्था हो, बुझ्नुभयो नि? अनि फेरि अर्को विषय के हो भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी भनेका विदेशीका दासहरू हुन्, दलालहरू हुन्, भरिया हुन्, हलिहरू हुन्, बुझ्नुभयो भएन? अनि त्यो विषय इस्टाब्लिस भइसकेपछि मेरो मात्र कन्सर्न के हो भने तपाईँले उदाहरण दिँदा पनि भिखारीहरू के, जस्तो दासहरूको दास, महादास, अनि यसका विषयमा चर्चा गर्ने होइन भन्ने मात्र मेरो कन्सर्न हो।
महादास।
अर्को विषय तपाईँ यहाँ जहाँ आउनुभयो नि, जसलाई तपाईँले गर्छन् भन्नुभएको छ नि, म तपाईँलाई बडो इमान्दारिताका साथ दुई तिनवटा घटनाहरू भन्नु म पनि चाहन्छु, तपाईँको जस्तो मेरो पनि इच्छा छ, रूपान्तरण होस्, विकास होस्, परिवर्तन होस्, सुशासन होस्, भ्रष्टाचार मुक्त सुशासन युक्त देश बनोस्, राज्यका सबै संयन्त्रहरू चाहिँ काबिल हुन्, दक्षतायुक्त हुन्, अन्तर्राष्ट्रिय रिकग्निसन प्राप्त होस्, यो मुलुकको प्रधानमन्त्रीलाई विश्वको लेखे चाहिँ के अरे विश्वका जगतका प्रधानमन्त्रीले सम्मान गर्ने हुन्, यो मुलुकको चाहिँ के अरे तपाईँको चाहिँ कर्मचारी तन्त्रलाई विश्वले त्यसै गरी सम्मान गरोस्, सेनालाई त्यही ढङ्गले सम्मान गरोस् भन्ने म पनि चाहन्छु। तर त्यो विषयलाई उहाँहरूको नैतिकताले र उहाँहरूको चाहिँ योग्यताको पृष्ठभूमिले पुष्टि हुन्छ कि हुँदैन भन्ने विषय तपाईँको र मेरो महत्त्वपूर्ण विषय हो क्या। मैले आज तपाईँहरूकै बारेमा अध्ययन गर्दै थिएँ, तपाईँहरूकै विषयमा यो पत्रकारहरू भनेका को रहेछन् भन्ने सन्दर्भमा होइन,
आरोप चाहिँ नलाउनुहोस् है डाक्टर साहब, हामी त सही सत्य समाजमा उठेका घटनाहरू।
म तपाईँहरूलाई यता सुन्नुहोस्, तपाईँहरूको जन्म 1605मा जर्मनको रिलेसन भन्ने पत्रिकाबाट भएको छ, बुझ्नुभयो भएन? तपाईँहरू जस्ता महान सञ्चारकर्मीहरूले जीवनको बलिदान दिएको म धेरै इतिहासहरू त्यति जान्नु। यो देशमा प्रेसको स्थापना गर्ने को? जङ्गबहादुर राणा बेलायतको यात्रापछि फर्केर ल्याएको गिद्धे प्रेस हो।
तपाईँहरूले कहिले जङ्गबहादुर राणालाई यो मुलुकको प्रेसको संस्थापकका रूपमा मान्नुभयो?
यो नेताहरू भन्छन् राणाले त बोल्यो भने जिब्रो काटिदिन्थे भन्दै थियो।
भाष्य म काट अझ
अहिले हिजो अस्ति पनि बहस हुँदैछ संसद भवनभित्र।
अनि कसले गर्छन् बहस? सुन्नुहोस् है, सुन्नुहोस् अर्को विषय पनि। जङ्गबहादुर राणा मात्रै यो जगतको त्यस्तो शासक हो जसले के भन्यो थाहा छ तपाईँलाई? अहिले तपाईँले यो संविधानले परिभाषित गरेका दलितहरू छन् नि, ती दलितहरूले लाई जागिर दिनु, जागिर खागाको जागिर नखोज्नु, अरू सबैको खोज्नु, तर दमाई कामी सार्की फलाना फलाना पोडे मोचेहरूको जागिर चाहिँ कहिले पनि नखोज्नु। त्यो शासक हो। इतिहास कहिले हामीले मैले तपाईँले के भने, मैले संक्षेपमा तपाईँलाई के भन्न मात्रै खोजेको हुँ भन्नुहुन्छ भने लामो इतिहास म भन्दिनँ। तपाईँहरू भनेको के रहेछ भन्ने मेरो कन्क्लुजन के थियो भन्नुहुन्छ भने तपाईँहरू युग, सदी र प्रविधि र चेतनाको प्रवाहीकरण हो। बुझ्नुभयो नि? तपाईँहरूलाई एउटा छुट चाहिँ छैन, सत्यभन्दा बाहिर जाने, प्रमाणित तथ्यभन्दा चाहिँ क्या न प्रश्न सोध्ने, न जवाब दिने, न प्रचार गर्ने, त्यो छुट चाहिँ तपाईँहरूलाई रहन्छ क्या। तपाईँहरूको वर्ग मात्र यस्तो वर्ग रहेछ जो वर्ग दास होइन, भरिया होइन, हली होइन, गोठालो होइन, कोदाले होइन, बाउसे होइन। अनि तपाईँलाई यो यति मात्रै भनिरहँदा मैले तपाईँलाई के भन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई त अहिले चाहिँ के यो जगतले के मानेको छ थाहा छ तपाईँलाई? तपाईँ यो समाजको पनि भेनगार्ड हो। तपाईँका अगाडिपट्टि चाहिँ के अरे, तपाईँको अगाडिपट्टि तपाईँहरू समाजको भेनगार्ड हो, हामी समाजको मेन गार्ड हौँ। तपाईँहरू जहिले पनि हामीभन्दा अगाडि हुनुहुन्छ।
तर बालेनलाई नै तपाईँको यहाँ महेन्द्र जङ्गबहादुरसँग जोडिरहेको छ नि डाक्टर साहब।
होइन, म भन्दैछु उहाँको बारेमा। सेसिलियन भ्यालीको अर्कास्टाभित्र छिरे जस्तो संसदमा छिर्ने प्रधानमन्त्रीले रूपान्तरणको सम्भावना ल्याउँछ। प्रधानमन्त्री संसदमा कसरी उपस्थित हुन्छ? मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँ मभन्दा अगाडि होइन होइन,
खोजेका खोजै गर्थे विपक्षीहरू, आए पनि विरोध, गए पनि विरोध। त्यो संसदभित्र पनि यहाँ सुन्नु न, देशको पक्षमा, राष्ट्रको पक्षमा, विज्ञानको पक्षमा, अर्थशास्त्रको पक्षमा केही बहसै नहुने, झगडै हुने, विरोध हुने, त सुन्न नसकेर हिँडे बालेन शाह 20 मिनटमा।
यता सुन्नुहोस्, म तपाईँ सुन्नुहोस्, ल ठिक छ, म भन्दैछु, यता सुन्नुहोस्, यता सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँ मभन्दा अगाडि हुनुहुन्छ। भारतको प्रधानमन्त्री संसदमा कसरी प्रवेश गर्छ? जङ्गबहादुर राणा कसरी छिर्थे त्यो विधानसभामा? चन्द्र शमशेर राणा ग्यालरी बैठकमा कुन कसरी छिर्थे? ती उन शासक राजा महेन्द्र संसदमा कसरी उपस्थित हुन्थे? अनि के अरे तपाईँको सेसिलियन भ्यालीको अर्कास्टा जस्तो छिरे जस्तो गरेर संसदमा छिर्ने अनि बोल्ने के? जगतमा त्यत्तिको राष्ट्रघाती ओपिनियन कसैले पनि दिँदैन शासकले।
बोल्ने होइन, काम गर्ने हो, जनताले भनिरहेको छ।
काम के भएको छ? काम सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
बोल्न त तपाईँको प्रचण्ड ओली देउवाले बोले वाक्क भयो, अब एक्सनमा उत्रिने भन्छन् बालेन शाह।
जसले बोल्न जान्दैन अनि त्यसले एक्सन गर्छ। तपाईँले ऐना आँखा नदेख्ने, मैले मापौँ त्यो शब्द प्रयोग गरेँ, उदाहरण दिँदा मैले मात्र प्रयोग गरेको हुँ। आँखा नदेख्नेलाई ऐना दिनुभयो भने के हुन्छ अर्थ? अहिले नेपाली जनताको अवस्था भनेको त्यो हो।
तर सबैले गरेका छन् डाक्टर साहब।
कसले गरेको? म तपाईँलाई सोध्छु दुई तिन, होइन
देश बनाउने भिजन भएको इन्जिनियर, देशको अब राम्रो खाका कोर्ने बालेन शाह भन्छन् यहाँ।
म दुई तिनवटा प्रश्न मात्रै गर्छु तपाईँलाई। कार्की आयोगले के गर्यो? गौरीबहादुर कार्कीले के गर्नुभयो?
उनीहरूलाई त मानव अधिकारले उल्टै डामेको छ।
म भन्छु के गर्यो? एक, सम्पत्ति छानबिन आयोगले के गर्यो?
23 गतेको छानबिन निकाल हो।
सम्पत्ति छानबिन आयोगले के गर्यो? गौरीबहादुर कार्कीको आयोगलाई संसारको एकजना मानिसले पनि जसको चेतना र योग्यता छ, त्यो एकजना चेतना र योग्यता भए मान्छेले यो आयोगको प्रतिवेदन भन्दैन।
उहाँहरूलाई त उल्टै डामो त मानव अधिकारले।
होइन, म भन्दैछु, म भन्दैछु, म के भन्दैछु तपाईँको भन्नुहुन्छ भने, अनि त्यस्ताको विवेकबाट के अरे घटनाको छानबिन हुन्छ? त्यो विश्वास गर्ने चेतना कस्तो रहेछ? सम्पत्ति छानबिन आयोग महाधिवक्ता ती हुनुहुन्छ, नेपाल सरकारको कानुनी सल्लाहकार राजीव पराजुलीको मुद्दा पढ्नु भएको रहन्छ। मुलुक कहाँ जान्छ? मुलुक कहाँ जान्छ भन्नु? संसदका अगाडिपट्टि उहाँ महान हुनु होला, तर संसद आजसम्म 3000 वर्षको इतिहासमा संसदको अगाडिपट्टि उपस्थित भएर मैले मुलुक बेचेको छु कुनै प्रधानमन्त्रीले भन्दैन। अहिले युक्रेनको राष्ट्रपतिले पनि त्यो वाक्य बोल्दैन, बुझ्नुभयो नि। दुर्भाग्यवश तपाईँ हाम्रो जस्तो चेतनाहीन प्राणी मुलुकमा भएको कारणले त्यस्ता मान्छेलाई हामीले शासक भन्न बाध्य भएको छौँ।
त्यसो भने अब बालेनहरूलाई हटाएर ओली देउवाहरू नि ल्याउने प्रचण्डहरू।
होइन, अब तपाईँ आउने, तपाईँको योग्यता आउने, तपाईँको क्षमता आउने, तपाईँको एसपिरेसन आउने, तपाईँको विल आउने, तपाईँको होप आउने, बुझ्नुभयो नि। त्यस कारणले यो विषय के हो भन्नुहुन्छ भने समग्रतामा हामीले परीक्षण गर्नुपर्छ। समग्रतामा एउटा एउटा दृष्टिकोणले, आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन, प्रतिशोध पनि होइन, प्रतिशोध पनि होइन। उहाँहरू त तपाईँले आउनुहोस् भने पनि आउनुहुन्न। अब तपाईँले जसलाई भन्नुभएको छ नि, कसले जुर्मुरायो?
जुर्मुराइसक्यो नि
जुर्म कहाँ जुर्मुरायो?
ओली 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 प्रचण्डहरू जुर्मुराए रे।
तपाईँले फेरि पिनो चाहिँ फेरि पिनो फेरि पिनो, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, कसैले भनेका भरमा होइन क्या तपाईँले।
प्रचण्ड अब फिर्के भने भ्रष्टाचार विरुद्धको आन्दोलन गर्ने रे।
एकचोटि इतिहास हेर, सद्दाम हुसेन फेरि आउँछन्,
उनको त हतै भइसक्यो कसरी आउनु।
अनि चाउचेस्कु फेरि आउँछन्।
यिनीहरू त लाइभ छन् नि त, जिउँदै छन् नि त, खरानीबाट उठ्दै छन् नि ओलीहरू प्रचण्डहरू त।
कसले लायक भए पनि होइन, यिनीहरू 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 छ नि, यिनीहरू आर्यघाटमा नेपाली जनताले आर्यघाटमा जलाएको चाहिँ खरानी हो। विश्वमा एउटा कुरा के बुझ्नुहोस् भने विश्वमा शासक हुँ भन्नेले एकचोटि हारेर फेरि जितेको उदाहरण अमेरिकाको डोनाल्ड ट्रम्प मात्रै हो। त्यो हैसियत राख्छन् यिनीहरू?
नेपालमा त 6-18 पल्ट हारेका राष्ट्रपति भइसके।
कसले कसले होइन, त्यो विषय त के थियो भन्नुहुन्छ भने त्यो फरक विषय हो। हार्ने सुनिश्चित भएका कारणले उम्मेदवारी दिएको उहाँले। कहिलेकाहीँ हामीले तथ्य पनि मिलाउन जान्नुपर्छ क्या, तथ्य पनि मिलाउने, बुझ्नुभयो नि। एउटा कुरा सत्य के हो भने राजनीतिमा एकचोटि पराजित शासक जनताबाट है, फेरि जनताबाट पराजित शासक अब समयको प्रवाहलाई त कहिले पनि भेट्न सक्दैन।
होइन, कहाँनिर चुक्यो त बालेन सरकार? खुलाइदिनुहोस् यो कि यो कानुनै बाधक छ कि काम गर्न खोज्दा खोज्दै?
यो यता सुन्नुहोस्, यिनीहरूको योग्यता बाधक छ, यिनीहरूको क्षमता बाधक छ। मैले भने तपाईँहरू जान्नुहुन्न भने हामीसँग सल्लाह लिए पनि हुन्छ, हामी निःशुल्क दिन्छौँ तपाईँलाई मुलुक बनाउने सन्दर्भमा। यिनीहरूलाई के थाहा छैन तपाईँको भन्नुहुन्छ भने यिनीहरूलाई शासन भनेको के हो थाहा छैन, संविधान भनेको के हो थाहा छैन, कानुन भनेको के हो थाहा छैन, संसद भनेको के हो थाहा छैन, मन्त्री भनेको के हो थाहा छैन, प्रधानमन्त्री भनेको के हो थाहा छैन, राज्य प्रणाली भनेको के हो, राज्य संयन्त्र भनेको के हो त्यो पनि थाहा छैन। यिनीहरूको बाधक भनेको कहाँ चुकेका होइन, यिनीहरूको योग्यता नै चुकेको छ क्या, क्षमता नै चुकेको। म तपाईँलाई एउटा भन्छु, यो संविधान आफैमा घुस प्रेमी छ। यो अहिलेका कानुनहरू सबै कानुनहरू कर्मचारीले तयार गरेका हुन्। कर्मचारी मैत्री अर्थात् घुस मैत्री छ,
नेता मैत्री
नेता छैन। यिनीहरूको त काङ्ग्रेस एमाले माओवादीले कानुन बनाउने योग्यता राख्दैन। तपाईँले त्यसको त पुष्टि होइन, यिनीहरू त्यो बनाउन सक्छन्, त्यो के गर्छन् जस्तो होइन, यिनीहरू के हुन्छ भने भोलि यिनीहरू आफैले त्यो चाहिँ गर्न सक्दैनन्।
होइन, आफ्नो बच्ने त बनाउन लागेछन् नि त, खेताला लाएर भयो भने लागेछन् नि त।
यिनीहरू भरियाहरू मार्फत, गोठालाहरू मार्फत, हली मार्फत त्यो काम गराउँछन्। तपाईँले भनेको त्यो विषय सत्य हो, त्यसलाई मैले अन्यथा भनिनँ। विषय के हो भन्नुहुन्छ भने यिनीहरू कहाँ चुकेका छन् भन्नुहुन्छ भने मैले योग्यताको प्रश्नमा जस्तो तपाईँ संवैधानिक आयोगका नियुक्ति आफूले गर्ने, आफ्ना भरियाबाट परीक्षण गर्ने विधि हेर्नुहोस् है। अनि यिनीहरूले बुद्धि भए के गर्नु पर्थ्यो भन्नुहुन्छ भने बुद्धि भएको भए अहिले यिनीहरूले संविधान मस्यौदा भनेर जुन नाटक गरिरहेको छ नि, हल्ला गरिरहेछ, होलोक्रेटहरूले गर्ने त हल्ला नै मात्रै हो। यिनीहरूले के हल्ला, त्यहाँ एकजना मान्छे संविधान बुझेको मान्छे छैन।
असीम शाहहरू छन् नि त्यहाँ संयोजक।
हो त्यो तपाईँ हुनुहुन्छ, तपाईँको के अर्थ हुन्छ त्यहाँ संविधानमा? म भन्दैछु त संविधान, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यिनीहरू ड्राफ्ट गर्ने हैसियत राख्छन्?
मस्यौदा ड्राफ्टै तयार भयो नि त डाक्टर साहब, प्रधानमन्त्रीलाई बुझाइसके रे।
जसले संविधान भन्ने पढ्ने ठुलो कुरा होइन, 12 खरी पढ्ने त तपाईँको चाहिँ के अरे एक क्लास पढेको चाहिँ केटाकेटीले पढ्छन् 12 खरी, तर संविधान भनेको बुझ्ने, संविधानका अक्षरहरू बुझ्ने, संविधानका अक्षरहरूको भावार्थ बुझ्ने, अक्षरहरूको अर्थ बुझ्ने, अक्षरहरूको डक्ट्रिन बुझ्ने, अक्षरहरूको प्रिन्सिपल बुझ्ने, अक्षरहरूको क्यानन बुझ्ने, त्यो संविधानकाले के अरे प्रयुक्त भएका भाषाले क्यानोनिकल भ्यालु राख्छ कि राख्दैन, डक्ट्रिनल पोजिसन राख्छ कि राख्दैन। अनि भनिन्छ के थाहा छ तपाईँलाई, व्यापारीले आजको सामान आजै फाइदा खोज्छ, राजनीतिज्ञ म भन्दैछु, म
तर बालेनले तपाईँ यहाँ सुन्नु न, विज्ञ विज्ञ सल्लाहकार राख्छन्, महानगरमा पनि विज्ञ विज्ञ थिए, सरकारमा पनि त्यत्तिकै विज्ञ विज्ञ 8-9 जना सल्लाहकार राख्नु भएको छ भन्ने चर्चा छ।
कसले विज्ञ यता सुन्नुहोस्, यता सुन्नु, विज्ञ त अहिलेको अर्थमन्त्री पनि स्वर्णिम वाग्ले पनि विज्ञ हुन्, तपाईँहरू मान्नुहुन्छ नि? किन डाक्टर भनिएको छ?
अर्थविद विश्वले चिने हो भन्छन् नि,
चिनेको तपाईँहरूले भन्ने हो त्यो भाषा, हामीले भन्ने होइन। बिरामीलाई भ्याट लाउने अर्थमन्त्री देखाउनुहोस् त,
त्यो त आजबाट लागू भइसक्यो नि।
हो देखाउनुहोस् न त्यो, त्यहाँबाट विज्ञ बनाउनु। विश्वमा बहुकर प्रणाली लागू गर्ने देश हो यो नेपाल
शिक्षामा कर बढ्यो, बिजुलीमा बढ्यो, सेयरमा बढ्यो।
हो। अनि अब के भन्नुहोस् भने बालेन शाहमा ठुल्ठुला, बालेन शाहको मन्त्रीमण्डलमा ठुल्ठुला विद्वानहरू पनि छन् भन्नुहोस्।
तर रुष्ट छन् रे नि त बालेन शाह, स्वर्णिम वाग्ले हटाउन दबाब दिइरहेका छन् रे, रवि मानेका छैनन् भन्ने चर्चा छ पछिल्लो समय।
कसले? अनि सुन्नुहोस् न पहिला अनि आफ्नो म प्रधानमन्त्री हुँ, मेरो अर्थमन्त्रीसँग चित्त बुझेन, म केही पनि गर्न सक्दिनँ भन्ने प्रधानमन्त्री हुन्छ हुँदैन? हुन्छ हुँदैन? जगतमा कहाँ छ क्या त्यो कुरा? मेरो त म त्यो फलानु मन पर्दैन, तर मैले क्याबिनेटमा राखिराखेको छु, यो मेरो बाध्यता हो, मेरो व्यवस्था भन्ने जगतमा प्रधानमन्त्री, संसदीय व्यवस्थाको प्रधानमन्त्री कहाँ छ संसारमा देखाउनु न।
अनि यो तपाईँको आक्रोश हो कि रियालिटी हो?
होइन ओले यता सुन्नुहोस्,
जनताले त मन पराएका छन् है डाक्टर साहब, 52 लाखले पत्ताएर भोट दिए हुन् चुपचाप घन्टी साहब, आपकी बार बालेन सरकार भनेर।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, लोकतन्त्रको जनमत कहिले पनि केपी ओली के थियो?
दुई तिहाई ल्याएको थियो, दुई एकता हुँदा त प्रचण्डसँग
ओहो, अनि उसले विश्वेश्वर प्रसाद कोइराला कति ल्याएको थियो?
त्यो 15 सालतिर ल्याएको थिए, एकल बहुमा दुई तिहाई थियो काङ्ग्रेसले।
दुई तिहाई ल्याएको थियो। अनि उसले अहिलेको बेलायतको लेबर पार्टीको प्रधानमन्त्री हिजो कि अस्ति 4-5 दिन 8-9 दिन भयो, कति थियो? दुई तिहाई, दुई तिहाई
त्यहाँ त संसदले त एउटै सांसदले हल्लाइसक्यो नि बेलायतमा त।
हो, हेर्नु भएन? अनि दुई तिहाई भन्ने, अनि त्यो तपाईँले चाहिँ उसले रुद्राक्षका गेडा गर्ने जस्तो होइन नि दुई तिहाई, बुझ्नुभयो नि? 108वटा माला राखिरहने, बुझ्नु भएन? त्यो मालामा 108वटा रुद्राक्षका गेडा राखिरहने, सधैँभरि 108 108 भन्ने गनिरहने, त्यो होइन संसदीय व्यवस्थामा
तर यिनीहरूलाई विरोध गर्नु, ढाल्नु, प्रत्युत गर्नु, विरोध गर्नु भनेको त फेरि एमाले, माओवादी, काङ्ग्रेसकै उदय हो नि त नेपालको राजनीतिमा त।
होइन। यता सुन्नुहोस्, हामी होइन विरोध गरेको होइन, विरोध गरेको होइन, त्यो यसलाई विरोध गरेको कसैले बुझ्छ भने त्यसले चाहिँ अहिले भर्खर जर्ज वाटेन हो कि बर्लिन भन्ने पख्नुहोस् है, म एकचोटि हेर्छु, जसले कम्युनिस्ट शासनको चाहिँ नि सबभन्दा ठुलो चाहिँ विरोध गरेका थिए, जर्ज वालेल। यिनले चाहिँ नि के भने तपाईँको भन्नुहुन्छ भने त्यो यदि तपाईँले मैले गरेकोलाई विरोध कसैले सम्झ्यो भने त्यो सुँगुर हो, मानिस होइन।
गम्भीर आरोप हो यो।
अनि मैले उहाँहरूलाई के भने तपाईँ योग्य हुनुहोस् है, तपाईँहरू योग्यतापूर्ण काम गर्नुहोस् र पाठकहरू फेरि शासकका रूपमा परिभाषित नहुन् भन्ने उद्देश्यले गरेको हो, बुझ्नुभयो भएन? फेरि काङ्ग्रेस, एमाले, माओवादीहरू विदेशीका दासहरू, दलालहरू, भरियाहरू, हलीहरू यो मुलुकमा शासकका रूपमा रूपान्तरण हुने दुर्भाग्यपूर्ण अवसर प्राप्त नहोस्, तपाईँ योग्य भएर देखाउनुहोस् भन्ने हो मेरो यो क्या तपाईँको र मेरो संवादको अर्थ त्यो हो,
ए विरोध होइन, यो सकारात्मक आलोचना। त्यसो भए युवाहरू नयाँ सरकारलाई
समालोचना हो, समाचार समालोचना हो,
समालोचना।
हो त्यो बुझ्नुभयो भएन? अब यसैलाई विरोधका रूपमा बुझ्यो भने त्यसले आजबाट म मान्छे होइन, अन्न खाने सिङ नभएको र पुच्छर नभएको पशु हुँ भनेर बुझ्यो हुन्छ।
आउँछ आरोप, यो एमाले काङ्ग्रेस माओवादीबाट परिचालित वकिल हो, पक्कै पनि कालाकोटे हो भनेर त आरोप आइहाल्छ पक्कै तपाईँलाई।
होइन, त्यो होइन, त्यो त्यसले त्यो ढङ्गले कसैले परिभाषित गर्छ भने तपाईँ हाम्रो जवाब छैन।
अहिले जनतामाझ लोकप्रिय छन् गृहमन्त्री सुदन गुरुङ, एक्सन ओरिएन्टेड, दिन दुखीको ढुकढुकी भएका छन्।
कसले होइन? यता सुन्नुहोस्, म त्यो लेभल, यता सुन्नुहोस्, एउटा कुरा राजुजी मैले बडो विनम्रतापूर्वक भने होइन, तपाईँले विरोध पनि कसको गर्ने भन्ने प्रश्न आउँछ, कसको विषयमा क्या अरे शक्ति इनर्जी खर्च गर्ने भन्ने हुन्छ।
गृहमन्त्री देशको
सरकारको विषयमा हामी समग्रतामा चर्चा गऱ्यौँ, म व्यक्तिको बारेमा त्यो लेभलको मान्छेको बारेमा चर्चा गर्दैन।
त्यत्रो दिन दुखीको आँसु पुछ्न पुगेका छन्, मिटर ब्याजीहरू पीडितका आँसु पुछ्न पुगेका छन् सुदन गुरुङ।
मैले संसद भनेको सुन्नुहोस्, तपाईँलाई मैले संसद भनेको होइन, तपाईँलाई म भन्दैछु, मैले संसद भनेको पार्लरबाट सुरुवात भयो, थालुहरूबाट सुरुवात भयो, महिला र पुरुष, पुरुषलाई र महिला बनाउने बाहेक अरू सबै गर्न सक्दछ, त्यस कारणले त्यो संसद हो भन्ने बुझेको छु। वेस्टर्न चर्चिलको संसदीय व्यवस्थाको हरकत बुझेको छु, मार्गरेट थेचरको हरकत बुझेको छु। त्यस कारणले म यी लेभलका मान्छेहरूको बारेमा चर्चा गर्ने तपाईँको चाहन्छु।
है थोरै खुलाइदिनुहोस्, गृहमन्त्रीको कामलाई कसरी लिनुभएको छ? ल व्यक्तिमा नजडौँ, समग्र गृहमन्त्री
कसले त्यो कामै छैन त त्यो के काम हो?
कामै छैन, काम के काम गर्ने?
सबै दिन दुखी पीडितको आँसु पुस्न गएका छन्।
एउटा काम गरे हुन्छ, सक्छन्? एउटा काम गरे हुन्छ। अहिलेको प्रधान सेनापति भनिएका अशोक राज सिगदेलको जन्ममिति यो हो भनेर डिक्लेयर गरे हुन्छ, अरू केही गर्नु पर्दैन।
ओहो।
प्रभुराम शर्माको घर कति रहेछ भनेर हेरे क्या छानबिन गरे हुन्छ, सक्छन्? अनि के कुरा गर्ने चाहिँ म सरकार हुँ, म राज्य हुँ, म शासक हुँ, के गफ गर्ने?
एकातिर यो सरकार सम्पत्ति शुद्धिकरण लगाउने भन्छ, विभिन्न व्यक्तिहरू, यहाँ सुन्नुहोस् है, दीपक भट्ट पक्राउ गर्दा धेरैले तारिफ गरेका थिए, यो सबैभन्दा ठुलो बिचौलिया हो, बिचौलियाको पनि ठुलो माछा हो भने।
केही यता सुन्नुहोस्,
सुलभ अग्रवाल पनि पक्राउ परे, पछि विष्णु पौडेल त अझै उनलाई अहिले सम्पत्ति शुद्धिकरणले तपाईँको विशेष अदालतमा मुद्दा पनि दर्ता गर्यो। यता जिल्ला अदालतले चाहिँ दीपक भट्ट र सुलभ अग्रवाललाई छोड्न आदेश दिएछ कि अब थुनामुक्त हुने हो?
मैले त्यो मुद्दाको बारेमा इन डिटेल म त्यसको पक्ष विपक्ष कहीँ पनि छैन होइन। मैले तपाईँलाई एउटा कुरा भन्छु, यिनीहरूले गरेको कामका बारेमा मूल्याङ्कन गर्ने योग्यता मसँग छैन। म त्यो कामको बारेमा म चर्चै गर्दिनँ। चर्चा किन गर्दिनँ भने तपाईँको र मेरो चेतनाले त्यसलाई कामका रूपमा परिभाषित गर्दैन क्या। तपाईँको के हो भन्नुहुन्छ भने यहाँ चाहिँ हामीहरूको चेतना कस्तो छ भन्नुहुन्छ भने हामी नामले मात्रै मान्छे छौँ। तपाईँलाई म एक दुईवटा घटनाहरू भन्नु, जगतको कुनै पनि प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीले बोलाउँछै बोलाउन्न, कहिलेबाट बोलाउनु छोड्यो? हाम्रो सभामुखलाई अन्य देशका सभामुखले बोलाउँछ नि बोलाउन्न, हाम्रो मुख्य सचिवलाई अन्य देशका मुख्य सचिवले बोलाउँछ नि बोलाउन्न, हाम्रो सेनापतिलाई अरू देशका सेनापतिहरूले बोलाउँछ नि बोलाउन्न। त्यो मापनबाट एकचोटि हेर्नुहोस् त। र म तपाईँलाई प्रश्न गर्छु, के भन्छु भने किन बोलायो भन्ने विषयमा कहिले अनुसन्धान गऱ्यौँ हामीले? त्यो योग्यतै थिएन। जस्तो तपाईँको चाहिँ नि अब तपाईँसँग एउटा जवाफै छैन। म तपाईँलाई एउटा भन्छु, ए हामी कहाँ नागरिकता नपाएका मान्छे तेरो देशको नागरिक बनाउने गरी नागरिकता ऐन संशोधन गरेर ल्याउनु भनेपछि प्रचण्डले नागरिकता ऐनमा राष्ट्रपतिको हस्ताक्षर गराएर भारत गयो, बुझ्नुभयो है? आतङ्कवादको नायिके 17,000को यमराज भारत गइसकेपछि तेर्सो लिङ्गीको नाचबाट उहाँलाई चाहिँ स्वागत गरियो।
नर्कत नाच, मुर्रा राँगोतिर पठाइयो।
म भन्दैछु। अनि फिर्ता हुँदाखेरि मुरा राङ्गो दियो। एयरपोर्टमा आएर के भन्यो, अहिलेको जतिको मेरो सम्मान कहिले पनि भएन भनेर उसले बोले वाक्य त्यही हो नि। अस्ति जेन्जेड आन्दोलनमा हैसियत के भयो, के भयो हैसियत?
मरे कि बाजे, हाम्रो जनमुक्ति सेनाले नि बचाएन भन्ने गुनासो आयो प्रचण्डको त।
त्यस कारण हो अब मैले त मैले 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 भन्न खोजेको प्रश्न के हो भने गऱ्यौँ भने के हुन्छ? त्यस कारण मैले के भन्छु राजजी भने राज्य चलाउनु भनेको फन्डा क्रिएट गर्नु होइन, राज्य चलाउनु भनेको सहकारी चाहिँ मा लामो हात गर्ने विषय पनि होइन, राज्य चलाउनु भनेको विद्यार्थी र बिरामीको कर बढाउनु पनि होइन। राज्य चलाउनका लागि अत्यन्त सुप्रिम विवेक चाहिन्छ, सुप्रिम विवेक चाहिन्छ। जो विवेक तपाईँहरूमा प्राप्त होस्, तपाईँले त्यो विवेक निर्माण गर्नुहोस्। शासक कस्तो हुन्छ, शासन कस्तो हुन्छ भन्ने विषयका सन्दर्भमा एकचोटि विवेक प्रयोग गर्नुहोस् क्या। हल्ला नफिसाउनुहोस्। त्यो सम्पत्ति छानबिन गर्न लागि धेरै झ्याली पिट्नु पर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुदृढीकरण गरिदिनु भयो भने सुदृढीकरण गरिदिनु भयो, एउटा मात्रै त्यो सुदृढीकरण भने तपाईँहरू नबुझ्न, उहाँहरू बुझ्नुहुन्न, जान्नुहुन्न। एउटा मात्रै काम के गर्नुहोस् भने जसले आफूलाई छानबिन गर्ने हैसियत राख्छ ती मान्छे मात्रै 4-5 जना ल्याएर राखिदिनुहोस् त, मुलुक कहाँबाट कहाँ पुग्छ। अर्को केही गर्नु पर्दैन। क्यारे राज्यका चाहिँ जुन बजेट वितरण हुन्छ नि त्यसलाई डिजिटाइजेसन गरिदिनुहोस् त। हो, त्यो बुझेको मान्छे ल्याउनुहोस् शासनमा।
शेख हसिनाको त तपाईँको 9 खर्ब अर्ब राज्यले फिर्ता लियो, यहाँको पनि ल्याउनु पर्यो त्यसो भए।
हो हो त, हो, त्यो डिजिटाइजेसन गरिदिनुहोस् भनेको त्यही भएर हो। तपाईँको र मेरो पनि छानबिन गर्नुहोस् भनेको त्यो उसका मात्रै होइनन्। अहिले विष्णु पौडेल मात्रै जानुपर्ने मान्छे हो। जगतमा कम्युनिस्ट भन्ने मान्छे एकजना मान्छे बस्दैन तपाईँले छानबिन गर्यो भने।
सुकुम्बासी भन्थे धेरै अकुत रहेछ भन्छन् नि त विष्णु पौडेलसँग।
कसले त्यो त नेकपा यिनी कम्युनिस्ट भनेको तपाईँले बुझेकै छैन। तपाईँहरू जस्ता मान्छेहरूले यो विषय प्रभावी गर्नुपर्छ क्या।
सर्वहाराको लागि बोल्ने व्यक्ति नि कम्युनिस्ट।
अनि यता सुन्नुहोस्, यता सुन्नुहोस्, मैले तपाईँलाई के भन्छु भन्नुहुन्छ भने माओसेतुङको कतिवटी स्वास्नी थिइन्? माओसेतुङको 4वटा स्वास्नी थिइन् देखिने गरी मात्रै। अहिले माइतीघर मण्डलामा त्यो किन चेलीहरू गएको छ, त्यो सबैलाई चाहिँ क्या शोषण गर्ने कुन पार्टीका छन् हेर्नु भएको छ? कार्ल मार्क्स कि हेलेन कुन? कम्युनिस्ट भनेको फन्डामेन्टल्ली दुई तिनवटा कुरा मात्रै हो क्या। कम्युनिस्ट भनेको गरी खानेका विरुद्धमा बसी खाने अल्छीहरूले विरोध गर्ने एउटा विषय, दोस्रो विषय व्यभिचार, महिला शोषण, व्यभिचार उनीहरूको पहिलो प्राइमेरी हरकत हो, प्राइमेरी हो। त्यसपछि तेस्रो विषय चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचार, फोरमेन क्लिन माओसेतुङको बारेमा देङ साउपीले किन गरेका हुन्? 1929को इकोनोमिक क्राइसिस लेनिनका कारणले भयो, लेनिनको भ्रष्टाचारका कारणले भयो, बुझ्नुभयो नि? अहिले संसारमा धनी मान्छेहरू, धनी शासकहरूको लिस्ट हेर्नु भएको चाहिँ छैन। 1 नम्बरमा पुटिन, 2 नम्बरमा डोनाल्ड ट्रम्प, 3 नम्बरमा चिनका राष्ट्रपति, 4 नम्बरमा उत्तर कोरियाका राष्ट्रपति, जहाँका नागरिकहरू भात खान पाउनुहुन्न।
होइन, यो नयाँ युवाहरू आएपछि झन् देश बिग्रिया हो त अब।
कसले? होइन, यसो सुन्नुहोस्, हामीले इतिहाससँग कहिले पनि तुलना गर्नु हुँदैन। हामीले कुनै विषयको चाहिँ विश्लेषण गऱ्यौँ, संश्लेषण गऱ्यौँ अथवा अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ भने इतिहाससँग तुलना गर्ने होइन। मेरा नागरिक बेलायतका नागरिक सरह किन बनाउन सकिएन भन्ने विषयमा छलफल गर्ने हो क्या। मेरा नागरिक बेल्जियमका र स्विडेन नर्वेका जस्तो किन बनाउन सकेनौँ? मेरो न्यायालय स्विडेन र नर्वेको जस्तो किन हुन सकेन? म प्रधानमन्त्री विश्वको सबैभन्दा लोकप्रिय प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो किन हुन सकेन भन्ने विषय छानबिन गर्ने। बल्ल तपाईँले के प्राप्त गर्नुहुन्छ भन्नुहुन्छ भने शासन प्रणाली प्राप्त गर्नुहुन्छ। लोकतान्त्रिक शासन प्रणालीमा छु, लोकतान्त्रिक शासन प्रणालीमा छु, असिना जस्तो कर लगाइदिन्छु।
बालेनले राजा नफिर्काउने लाएर आक्रोश त होइन नि यो तपाईँको।
कसले? मैले राजा बालेनले राजा फर्काउँछ कहिले भनेको छु? म मान्छेसँग विश्वास गर्छु, वस्तुसँग विश्वास गर्दिनँ। बुझ्नुभयो नि? मेरो त योग्यता त्यो होइन। म मान्छेसँग विश्वास गर्छु, वस्तुसँग विश्वास गर्दिनँ। त्यस कारणले म वस्तुहरूले के गर्छन् त्यो मेरो विषय होइन। मेरो विषय के हो भने सञ्चारकर्मी, तपाईँको नाम अगाडि जोडियो भने सञ्चारकर्मी राजु खतिवडा चाहिँ के गर्नुहुन्छ भन्ने विषय मेरो लागि महत्त्वपूर्ण। राजु खतिवडा के गर्नुहुन्छ मलाई त्यो विषय महत्त्वपूर्ण होइन। जङ्गलमा क्या अरे तपाईँको चाहिँ बाघले के गर्छ त्यो मेरो विषय होइन क्या। हाइनाले के गर्छ, उनीहरूको प्रकृति पद्धत नेचर छ, त्यो नेचर मुताबिक काम गर्छ।
होइन, तर सुनिन्थ्यो नि बालेन सरकार आउनुभन्दा अगाडि के राजा फिर्काउँछु भन्ने ठेकदारै हुँ भने जहीँ पनि गर्थे होइन, माइतीघर बानेश्वरतिर ठाउँ ठाउँमा आन्दोलन पनि गर्थे, मिडियाबाजी पनि गर्थे।
बुझ्नुभयो नि?
अहिले त तैचुप मैचुप छन् नि, कहाँ दुला पसे कि अब बालेनले फिर्काउँछन् भनेर विश्वासिला भयो अब।
होइन होइन, अब यता सुन्नु, सबैको चेतनाको जिम्मा लिन सकिँदैन, सबैको चेतनाको जिम्मा लिन सकिँदैन, सबैको योग्यताको जिम्मा पनि लिन सकिँदैन, सबैको विवेक र सबैको ज्ञान मेहनतको जिम्मा पनि लिन सकिँदैन। यो स्वतन्त्रताको क्यारे स्वर्णिमता प्राप्त भएको जुन युगमा छौँ हामी, त्यसको सदुपयोग प्रत्येकले आफ्नै ज्ञान विवेकले प्राप्त गर्न पाउनुपर्छ भन्ने मान्यता चाहिँ छ। त्यस कारणले मैले अघि फेरि दोहोऱ्याएँ, माफ पाउँ तपाईँसँग, म त्यो लेभलका मानिसहरूको बारेमा चर्चा गर्न चाहन्छु।
यता संसदलाई पनि स्वकीय सचिव दिने रे, अघिल्लो अन्तरिम सरकारकोले हटाएको थियो सुशीला कार्की सरकारले, अब फेरि त्यो बोझिलो भएन फेरि यो।
होइन, यिनीहरूले गरेको काम त मान्छेले गरेको जस्तै छैन त, तपाईँ के बोझिलो र सुकिलो सजिलो र अप्ठ्यारो भन्नुहुन्छ? यिनीहरूले अहिले शासन सत्ता सञ्चालन गरेको 109-10 दिन कति भयो, यिनीहरूमा एक दिन पनि यिनीहरूले मान्छेले गरेको जस्तो देखिँदैन। यिनीहरूले गरेको तपाईँले कस्तो नीति निर्माण व्यवस्थापिका पाउनु भएको छ भनौँ म तपाईँलाई, नगरपालिकाको मेयर सरुवा गरिदिन्छु भन्ने, संसदले के काम गर्छ भने डेलिभरी गराउँछ भन्थ्यो एउटा सांसदले। एउटा र दुईवटा सांसदले त एउटै भाषण बोलेछन् त्यो जेबिटी च्याटबाट हेरेर,
काङ्ग्रेसको सांसदहरू हो।
जसको भए पनि अहिलेको संसद, मैले राष्ट्रपालाई मात्रै त्यो भनेको होइन।
दुईटा महिला सांसद काङ्ग्रेसको स्पष्टै छ नि त्यो त।
अनि यता सुन्नुहोस्, अर्को विषय तपाईँलाई के भन्नु भने सभामुखलाई कर्मचारी महोदय भन्ने सांसद छन्। म विशेष धन्यवाद दिन्छु है, त्यो 12 क्लास पढे पनि रवि लामिछानेजीलाई।
उहाँले दुईटा काम चाहिँ गर्नुभयो। त्यो जेपिटी च्याट हेरेर चाहिँ नबोल्नुहोस् है भन्नुभयो उहाँले। म उहाँलाई बहुत धन्यवाद दिन्छु, किनभने उहाँले त्यो योग्यताबाट परिचित हुनुभएछ। र अर्को के पनि भन्नुभयो भने तपाईँहरू संसदमा बोल्दाखेरि सचेतकहरूलाई अघिल्लो दिन लेखेर ल्याएर त्यो पास भएपछि मात्रै बोल्नुहोस् है, पास नभएको कुरा नबोल्नुहोस् भन्नुभएछ। यिनीहरूलाई त के पनि थाहा छैन तपाईँको भने फलानालाई समय दिन्छु भन्यो भने पनि ताली बजाइदिन्छ, त्यहीँबाट बनिया सरकार होइन त्यो।
अब त एकको दुईको डलर पैसामा पनि नेपालको चुच्चे नक्सा भएको गायब हुने भयो होइन, अब त्यो गुम्बाको नक्सा आउने भयो।
हो, अब यो विषय त तपाईँलाई नै थाहा रहेछ त मभन्दा बढी। अब यिनीहरूको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
अन्तिममा डाक्टर साहब के भन्न चाहनुहुन्छ?
होइन, तपाईँलाई विशेष धन्यवाद छ, अत्यन्त सान्दर्भिक प्रश्नहरू गर्नुभयो होइन, मलाई तपाईँसँग उपस्थित हुने सौभाग्य पनि प्राप्त गर्नुको विशेष धन्यवाद छ। र नागरिकले विवेक गुमायो भने, नागरिकले विवेक गुमायो भने देश अत्यन्त ठुलो सङ्कटमा छ, यति मात्रै भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको पनि शुभ रहोस्।